Welcome back to my mini vlog. अहिले दिउँसोको 3 बजेको छ कि 4 बजेको छ हौ, थाहा पनि छैन हैन। हामी चाहिँ यहाँ आमा छोरी लसुन केलाउँदैछौँ, हेर्दै गर्नु होला साथीहरू।
ओ।
उसको मुन्टो निहुराउँदैछ, ओ ओ गर्दैछ। म चाहिँ यहाँ प्यासेसमा छु। उसलाई यहाँ लाज लाग्छ अरे, नदेखाउने मामी मलाई नदेखाउने गर्छ। यो डन्ठी कसले चुटाइदियो होला हौ नि, यहाँ छोटो भइरहेछ है, भाँचेर टसाइदिएको जस्तो छ। लामो थियो अस्ति, कि साटिदियो हौ, लामो थियो नि। ए होइन रहेछ, लामो साटेको रहेनछ, हल्का छोटो बनाउनु पर्यो। रात परेको छ, आमा छोरीको चाहिन्छ यहाँ लसुन केलाउने बस्ने छ।
यहाँ अल्छी लागेको बेला चाहिनुहुन्छ।
यत्रो यत्रो मुठा भएको छ लसुनहरू, हेर्न सक्नुहुन्छ साथीहरू। अझ यताको अलिक ठुलो छ हौ, यहाँनिर ठुलो ठुलो छ, योभन्दा अलिक ठुल्ठुलो फलाउनु पर्छ आगोमा त्यसमा। बानिँदैछ यसरी लसुन।
ए।
माथि बाख्रा उसको भोकले कराएर पे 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 गर्दैछ। आमा छोरी चाहिँ यहाँ लसुन बाँधेको बाँधेकै छौँ। यस्तै छ है साथीहरू गाउँघरमा भन्नाले पे पे गर्दैछ बाख्रो, पे ए ए ए पे ए कराएको कराएकै छन्। त्यो बाख्राको मुखमा खानेकुरा टालिदिनु पर्ने, भ्याएको छैन। छोरी घाँस काटेर दिनुपर्ने। आज दिनभरि लसुन केलाउँदै टाइम बितिसक्यो।
तिन टाइम पो त दिनु पऱ्यो होइन?
के
खास गरी दुई टाइम मात्रै पो दिनुपर्ने, तिन टाइम।
दिएको दिए गर्नुपर्ने नि, 24 घन्टा खान्छ नि तिनीहरूले मान्छे।
सुँगुरलाई भनेको।
के तेरो बाउले 4 टाइम दिन्छ घाँस चारो, तेरो बाजेले दिन्छ।
सुँगुर। चार। ए।
अघि तैँले बिस्रा पनि दियो, तेरो बाउ सकिन्छ आजभोलि। आमामामामा सेर भएको छ सेर। यत्रोमा 1 किलो पुग्छ होला हौ, मलाई खाँदेको खाँदैछु नि, खाँदा त 1 केजी पुग्छ होला कि धेरै हुन्छ होला। बेचेर यसो
एक केजीको कति हो?
खर्च बनाउनु पर्ने छ।
एक केजीको कति हो?
खोइ 500 रुपियाँ केजी भनेको
एक केजीको?
तर अब खोइ के हुन्छ, 500देखि कहाँ पुग्छ, 500देखि कहाँ झर्छ भाउ,
ओ, 500, 500, 500। ओहो, 500 रुपियाँ चाहिँ भन्नु।
500देखि कहाँ पुग्छ भाउ।
600 पो भन्नु
पहाडबाट त त्यसरी लाएर ल्याएको हो नि, यहाँ त किन्नु मान्दैन कोही पनि।
600।
यो त पहाडको लसुन एकदम राम्रो खालको हो नि त।
कति केजी ल्याउनु भएको थियो?
मैले जिङ्गा काटेको लसुन कहाँ पो थियो हौ छोरी?
होइन, लसुन कति केजी ल्याउनु भएको थियो?
8-9 केजी 10 केजी ल्याएको होला, तर होइन भाइले सबै पानी लाएर भिजाइदिएछ क्या। यत्रो यत्रो छन् लसुनहरू, हेर्नुलाई साथीहरू। मेरो मेहनतको फल फलाएको छु भन्नाले बोल्ने बेला यो हड्डी नभएको जिब्रो के के हुन्छ,
जिब्रोमा पनि त हड्डी हुन्छ।
यो हड्डी नभएर त नि घरि अलि तोते बोलिन्छ। बाजेले के कोला काट्छु भन्दै थियो है, धक्के लगेर गाला फुरफुराउँदैछ।
थाहा छैन।
तेरो बाबु आएर नुन खोज्छ जस्तो छ। हरामी अर्को तिमीहरू।
काम त्यही हो भन्छ, दुई हातले त्यो छानेर उता फ्याँक। अरू काम पाएन गरै गर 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 भन्छ। कुनै काम पाएन तिमीहरूले, पाए खुब ठुलो काम पायो भन्छ। उसलाई त आज धेरै रिस उठेको छ भन्छ र खोला बन्द भएर।
बुवा सुरज उयो उठाउने भनेको झन् धन्दा।
धन्दा नै छैन तिमीहरूले किन धन्दा गर्न लाउँछु? अघि गरेको छु एकछिन। त्यसलाई दाउरा चाहिँ चिरिदियो भने धर्म सही धर्मै हुन्थ्यो।
कम्ती निन्द्रा लागिरहेछ यार, सबै अल्छी लागेर यार मोबाइल
गर्मी भएर तँलाई निन्द्रा लागेको
अँ नि मम्मी 20 रुपियाँ दिनु हौ।
छैन, पैसा छैन। यहाँ लसुन भर्खर केलाउँदैछु, यहाँ बेचेर मात्रै पैसा हुन्छ। मसँग 1 रुपियाँ पैसा छैन। आज यहाँ लसुन बेचेर खर्च बनाउनु अघिदेखि पैसा छैन भन्छु।
20 रुपियाँ त छ होला त हौ।
20 रुपियाँ पनि छैन यहाँ। 20 रुपियाँ भए त म त पनि
ओहो
अघि सबै सिलासाला गरेर यहाँ सुत्री किनेर ल्याएको 50 रुपियाँ भयो, 10 रुपियाँ गोटा अरे। यी यत्रो यत्रो सुत्री 10 रुपियाँ गोटा अरे।
यार म यहाँ के किन्नु आँटेको छु यार।
साथीहरू हेर्नु होला है, लसुन बार्ने किनेर ल्याएको।
यहाँ मेरो टाउको के भएर
छोरीले चाहिँ पैसा दिनु मम्मी, मलाई छिटो पैसा दिनु भनेर।
यहाँ मेरो टाउको हेर्नु न, टाउको सेतो कपाल फुलिरहेछ।
सेतो पहेँलो कालो सबै हुन्छ नि अब किन।
ओ my God, मलाई सेतो कपाल मनपर्छ नि।
भोलि पर्सि अब त्यो काम चलिगयो भने मसिनो लसुन किनेर मसला चलाउँछु, उतारे पुगिलाने। यो चाहिँ खर्च चाहिएको छ मलाई, आफ्नो चाहिँ बेच्ने हो,
अल्छी लागिरहेछ हौ अब मलाई।
आफ्नो खर्च चाहिँ बेच्ने अनि मसिनो मसला किनेर।
को आउँदैछ?
बाटोमा मान्छे कति हिँड्छ हिँड्छ नि। ऊ बाख्राले गीत गाउँदैछ भर्खर।
छुट्टी भएको छ नि त।
ऊ बाख्रा पाल्छ एउटा दुइटा भन्दै गफ आउँदैछ। मान्छेलाई बाङ्गे हेर्ने होइन यार भन्नु अरे। तपाईँहरूको बाख्रा छ भने यता हाम्रो खोरतिर ल्याउनु होला, म पाल्छु। चिनेकै मान्छेहरूले क्या त्यसरी बोल्छ, नचिनेको मान्छेहरूले त्यसरी भन्छ हामीलाई।
अरूलाई भनेको होला नि।
त्यो देखेनस् बाख्रा कराएको, यहाँ आउँदिको एउटा दुइटा बाख्रा हामी जस्तो हो र भन्छ, हामी जस्तो धेरै र बस्ती पाल्छौँ र भन्दै जाँदैछ बाटोमा लिम्बूपुराबाट।
ए
सुनेछ यस्तो कुरै बुझेछ नि।
Excuse me, के भन्नुभएको तपाईँले?
त्यो बोल्ने मान्छे पनि मैले चिनेँ।
मैले बुझिनँ, मैले बुझिनँ।
त्यो तेरो अङ्कल पर्छ, त्यो बोल्ने मान्छे पनि मैले बुझेको। अङ्कल कि बाजे कि मामा पर्छ।
यता सृष्टिको मामा जस्तो लाग्यो त। अलिक राम्ररी भन्नु अङ्कल, हामीले त्यसरी बुझ्दिनँ भन्नु आँटेको।
स्टाइलले बोल्नु त्यसरी, त्यस्तो खालको इङ्ग्लिस त हामीलाई आउँदैन भन्दै बस्नु। तेरो मैली काकी आजकल हाम्रो घरमा आउँदैन।
Why? Excuse me.
तेरो मैली काकी आउँदैन क्या हाम्रो काममा, हाम्रोमा।
अनि के गर्नु
के भएर उसलाई रिस उठेको छ होला के?
हो न, केहीमा
हामीले त केही भनेको छैन भन्नु,
चित्त बुझेको छैन होला नि त, त्यही हो।
के भएको छ भनेर। तेरो मैली काकी आएको छैन हाम्रो घरमा।
थाहा छैन।
हाम्रो बाख्रा कराएर चौपट भइसक्यो, यहाँ कतिखेर बाँधिसक्नु लसुन।
ए
त्योहरू होस् छोरी, अब मसला खाने छोडिदियो, सबै बेच्नु आँटिस भन्छ र कराउँछ। गर्नु यसलाई सघाउनु त छैन नि, के गर्नु अब। बोली वचन बोल्नु त चङ्गे छ।
छैन होला।
ए को आयो फेरि बुढा?
हेलो सिप भन्दै आउँदैछ।
मैले ठुल्ठुलो खाने बोक्छु नि फेरि।
के के भन्छन् भन्छन्।
कोही भन्छन् के राम्रो, कोही मेरो सोला मलाई नै हेर्छन्।
त्यो त्यति चाहिँ मसलै खाने अब त्यति मात्रै भए पनि। आगो धेरै फलेछ भने धेरै बेच्छु म, अनि पैसा बनाएर खानुपर्छ। त्यो घोर्ले सराउने को आयो त्यहाँ?
ओइ ओइ,
त्यो कोठामा मेरो छोराको
मलाई भोलि गिफ्ट दिए है, मलाई भोलि गिफ्ट बुझिस्?
अहिले मोबाइलमा लागोस् न तेरो गिफ्ट गिफ्ट।
कसलाई हानेको?
तँलाई भनेको तँलाई।
मलाई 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 भोलि गिफ्ट दे.
ओइ त्यहाँ आँपको बोटमा नचढ, भोलि पर्सि एक दुईवटा फलेर खानु पर्ने।
मेरो के हो भोलि? लु भन्न, ल मेरो भोलि के हो?
लाठी ल्याऊ, आँपको बोटमा नचढ।
बर्थडे होला नि त्यसो भने।
सोले
खै छोड्नु त।
भोलि गिफ्ट लिएर आइज, गिफ्ट।
ओ
आफ्नै छोरा पऱ्यो।
फुच्चेलाई अहिले के के भन्दै सराप्दै जाँदैछ।
सलमानसँग त यो सोलेसा कहाँ सकिन्छ र?
कहाँ सकिन्छ र
त्यो त रातै भइरहेको छ त नि, रातै भइरहेको छ।
हाँ गाला
अँ, अनुहारै रातो छ।
यो रिसायो भने त्यस्तै गर्छ।
कोही भन्छन् के
गर्मी छ होइन, अनि झन् गाला रातो बनाउँछ यसले।
यो कसको हो? सुम्बाको?
के हो टोलेको खै कहाँबाट ल्याएको,
बोजूले पहिले यसरी जिस्काउनुहुन्थ्यो सले मलाई
कसरी
ए, यति उज्यालो पनि लाइट बालिराख्नु भएको छ त अनि।
लाइटर ग्याङ।
लाइट बालिराख्नु भएको छ नि।
यहाँ हाम्रो उज्यालो बनाएको नि हाम्रो यहाँ भलकमा भन्नु।
खानु नपाएको दुख्ती गर्दै हुन्थ्यो।
यहाँ मेरो भतिजा छोरो अल्छी अहिले सुतेर आएको छ। कहाँ पो छ?
ए ल, म सुत्छु है यतिखेर।
ऊ ऊ माथि सुतेर आएको छ। ऊ तुम्मालाई लसुन केलाएको रमित हेर्नु आएको
एकजना दुइटा मात्रै आउँछ कि।
Excuse me, excuse me mom.
छ। हेर्दै गर्नु होला साथीहरू। आजको भिडियो चाहिँ यति नै। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्नु अरे।
होला होइन हो, ननसेन्स।
खै।